Welcome back to the vlog, new day new start. आज मेरो टिम हेर्नुहोस् न यहाँ। आज कहाँ जानु हो तपाईँहरू? हाम्रो जेआर दिदी क्याम्प। अरू बेला हामी गाउँतिर क्याम्प गर्नु जान्थ्यौँ, तर आज it's a different kind of camp. आज चाहिँ लाइक हाम्रो स्पेसल चाइल्ड हेल्थ केयर सेन्टरमा जान आँटेको। सो हस्पिटल बिहानै आइसकेको थिएँ, एकछिन बस्यौँ। सो हस्पिटलबाटै आज हामी क्याम्पमा मेरैमा जाने हो। ल चढौँ। ल तपाईँहरूलाई अगाडिको ढोका खोलिदिनु पर्ने, सुरुमै डिक्की खोलिदिउँ है। ल सामानहरू राखौँ। हामी यति नै हो, तपाईँहरू मसँग जानुहुने, तर अरू अरू पनि जाँदै हुनुहुन्छ। I'll show you who all are in. तपाईँको नाम के हो? अलिक साह्रो क्या, जोस चाहिएन।
Doctor Amita, Rabina.
doctor Rabina, सबै जुनियर रेसिडेन्ट्स मास्टर्स गर्दै हुनुहुन्छ बच्चाहरूमा। तपाईँहरूको बच्चाहरू त खतरा हुन्छ होला है पछि। म जस्तो चाहिँ नबनाउनु चकचके। ल जाउँ, बस्नु बस्नु दिदी। ल हामी बाटो लागिसक्यौँ एन्ड हाम्रो अझै एकजना एड अन हुनुभएको छ। इन्सपेक्टर साहब नमस्ते। हेर्दा लाग्छ इन्सपेक्टर यस्तो लुगामा हुनुहुन्छ, तर हाम्रो दिदी चाहिँ होइन, तपाईँ इन्सपेक्टर हो त्यसपछि स्टुडेन्ट हो नि त। सो दिदी चाहिँ सी is from Nepal पुलिसबाट, C is doing अहिले मास्टर्स हो नि त। खतरा मान्छे। बन्दुक चलाउनु आउँछ? सिकाउनु चाहिँ भएको छ। हाम्रो साकार दाइलाई आउँछ नि बन्दुक चलाउनु, ओभर चलाइन्छ दाइले। तर त्यो दाइ अलिकति अहिले त्यो बुढो भएछ कि बन्दुकै साकार दाइ भने हाम्रो पुलिसकै हुनुहुन्छ एकजना। ल मेरो भोइस एकदम मन पऱ्यो अरे हाम्रो दिदीलाई। कस्तो लाग्यो मेरो भोइस?
राम्रो छ।
अनि मान्छे चाहिँ राम्रो छैन, भोइस मात्रै मन पऱ्यो?
त्यो त छ नै।
खासमा यो सेकेन्ड टेक हो क्या, अनि दिदीलाई ल्याङ गरेको क्या। फर्स्ट टेकमा त एसएनक्यूमा रहेछ, खिच्नै अडियो नै आएन। तर दिदीले मेरो ओभर तारिफ हान्दै हुन्थ्यो, मेरो भोइस राम्रो छ अरे।
मैले त्यस्तो लाग्यो।
तर दिदीहरूको भाइ बहिनीहरूले नि ओभर हेर्छ है मेरो कन्टेन्ट। तर बच्चा बच्चीहरू खै किन किन एकदम मन पराउँछ हौ, मलाई रुचाउँछ भनौँ न। Is it like easy to handle autism भएको बच्चाहरूलाई कि गाह्रो हुन्छ? लु भन्नु।
अलिक फरक हुन्छ, अलिक फरक हुन्छ, तर एभ्री चाइल्ड is different नि त होइन। त्यो एउटै उसमा राखेर त हेर्न मिल्दैन। त्यस्तै अब अटिजमको पनि अब स्पेक्ट्रम डिसअर्डर भन्छ, त्यो चाहिँ सबै अटिजम भएको बच्चाहरू एकै किसिमको हुँदैन, फरक फरक हुन्छ होइन। कोही चाहिँ अलिकति सेन्सिटिभ हुन्छ, कोही अलिकति लेस सेन्सिटिभ हुन्छ। त्यही आधारमा चाहिँ हामीले अप्रोच गर्ने हो। अब उनीहरूको फिचर्सहरू अब जेनरल अलिकति सोसियल हुँदैन, उनीहरू सोसियल हुन रुचाउँदैन होइन, घुलमिल हुँदैन, साथीहरू बनाउँदैन चाँडै।
त्यही त, ठाउँ छेउछेउतिर त आइपुग्यो।
एकछिन धरान वान हो हामी जानुपर्ने।
त्यो त म आइसकेँ। ल अब बाँकीको गफ सुन्दै गरौँ। आजको लोकेसन चाहिँ आइसक्यो एन्ड we already started. हाम्रो म्यानेजमेन्टबाट सबै उता हुँदैछ। And this is the place, school भनौँ बच्चाहरूको। अघिदेखि प्यारेन्ट्सहरू टन्नै आइसक्नु भएको छ। एन्ड मैले 10वटा चाहिँ बिरामी हेरिसकेँ। सो बच्चाहरू त्यस्तो कोअपरेटिभ चाहिँ हुँदैन, मैले भिडियो सबै खिच्नु पनि मिल्दैन, आफ्नो मात्रै खिच्ने, अलिअलि स्टोरी भन्ने हो। ओपिडी चाहिँ यहाँ सुरु भइसक्यो। अब आँ गर त, त्यो क्यामेराले हेरौँ। ऊ चाहिँ एकदम ज्ञानी खालको छ, मुख आँ चाहिँ गर्नु मजाले मानिरहेको छ। भ्लग हेर्नुहुन्छ दिदीहरू पनि हेर्नुहुन्छ। ल अब आउने ल, हस्पिटल आउने ल। हस्, तर हस्पिटल आउँदा फेरि मानिदिँदैन होला है। ल ल ल ल ल, डन डन। यहाँ नमस्ते गर्न सबैलाई नमस्ते। लिएर आउनु न बाबु, घोपा क्याम्प आउने ल दाँत बनाउनु। हस् ल नमस्ते, bye bye. Every child is different over here क्या। कोही अर्कै वेमा प्रेजेन्ट गर्छ, कोही अर्को वेमा प्रेजेन्ट गर्छ, अनि हामी पनि त्यस्तै वेमा काम गर्नुपर्छ। अब यो सिमेन्ट यो देखाउनुपर्छ, कहाँ भर्नुभएको? ट्रिटमेन्ट गराइरहेछ। ल एउटा यो भराउनुलाई चाहिँ लिएर आउनुहोस् न ल। माथि पनि किराले खाएको छ। म्याक्सिमम् बच्चाहरूको चाहिँ किराले खाएकै हुन्छ क्या। अनि सो तपाईँहरूले चेक गर्दै गर्दै अलिकति खाने बित्तिकै हस्पिटल ल्याइहाल्ने। हामीले त्यसलाई प्रिभेन्ट गर्नुलाई चाहिँ फ्लोराइडहरू भन्ने हुन्छ, टपिकल फ्लोराइड भन्ने हुन्छ, त्यो लगाइदियो भने चाहिँ रोकिन्छ क्या किराले खानु। एउटा झोल जस्तो हुन्छ, टुथपेस्ट जस्तो, त्यो लगायो भने चाहिँ अब लाग्दैन क्या। म दाँत हेर्न आएको, सबैले फोटै खिच्नुभयो मसँग। तपाईँहरू चाहिँ नखिच्ने मसँग फोटो कि खिच्नुभयो? उहाँ चाहिँ अघि खिचिसक्नुभयो होइन। ल आउनु, अब यसरी खिचौँ न फोटो।
ल तपाईँहरूलाई नि welcome छ मेरो भ्लगमा। हाम्रो यहाँको एकछिन है, हाम्रो यहाँको अब म्यामहरू भनौँ होइन, जो कति बच्चाहरूलाई पढाउने सबै उहाँहरूले हो। तपाईँहरू वाक्क लाग्दैन? मजा आउँछ
हामीलाई त बच्चाहरूसँग त यस्तो रमाइलो हुन्छ नि।
है। म त एकछिन के भयो भन्नु न, मलाई चाहिँ फ्रेङ्कली त्यस्तो बच्चाहरू खासै हुन्छ नि मन चाहिँ पर्छ होइन, तर हेर्दा हेर्दा म्याङ हुन्छ क्या कहिलेकाहीँ चाहिँ
तपाईँ
बानी।
डक्टर भएर त त्यस्तो भन्नुहुन्छ।
तर म पनि एकचोटिमा बच्चा भएर यत्रो आएको हो होइन, कुरा त त्यस्तो हो। एन हाम्रो यहाँ सबजना फेरि गाउँली सरको फ्यानहरू मात्रै हुँदो रहेछ। ल गाह्रो छ। ल भन्नुहोस् त यहाँ, तर तपाईँ त सिजलिङ सिजलिङ देख्नु हुँदो रहेछ। म चाहिँ तपाईँको फ्यान भइसकेँ, किनभने अब like you're handling so many किड्सहरू है, that's then huge appreciation. Normal मान्छेलाई हेर्नु सजिलो छ, गर्नु सजिलो छ, तर special child is special child.
त्यो हुन्छ क्या।
What kind of बच्चाहरू, what kind of kids are like special need चाहिने मान्छेहरू, कस्तो खालको बच्चा हुन्छ?
हामीभन्दा फरक व्यवहार गर्यो भने होइन, अनि हामी जस्तै व्यवहारहरू देखाएन, हामीले गर्ने एक्टिभिटिज जुन हुन्छ सेल्फ हेल्प स्किलहरू समयमा एजमा गर्नुपर्ने, आफै खाना खानुपर्ने, आफै लुगाहरू लगाउनु पर्ने, यो एक्टिभिटिजहरू त्यो समयमा त्यो एजमा गरेन, त्यहाँ समस्या भयो। अब त्यसको धेरै फ्याकल्टीहरू हुन्छ होइन, जस्तो सोसियल, अब सामाजिकरण भएन, कसैसँग खेल्नुपर्ने, साथीभाइसँग नखेल्ने, एक्लै बस्ने, एक्लै रमाउने, आफ्नै खालको दुनियाँ बनाउने खालको बच्चाहरू हुन्छ, त्यो पनि अलिकति फरक खाले हुन्छ भन्ने चाहिँ सोचिहाल्नुपर्छ। त्यसपछि कम्युनिकेट भयो, स्पिच भयो, टाइममा बोलेन, समयमा बोलेन,
ओके, पोइन्ट याद गर्नुहोस् तपाईँहरू पनि।
कम्युनिकेट गरेन, टु वे कम्युनिकेट गरेन, एक्लै एक्लै बोल्ने, एक्लै एक्लै उफ्रिने होइन, एकान्त मन पराउने, हो हल्ला मन नपराउने।
हो,
आज देख्नुभयो नि तपाईँले पनि होइन, कति धेरै।
कतिको अपग्रेड भएको छ म्याम तपाईँहरूकोमा आएर बच्चाहरू?
अब अहिले त यो सबै एउटा थेरापी हुन्छ हाम्रोमा, बच्चाहरूसँग गर्ने एउटा ट्रिट हुन्छ होइन, त्यो तरिका, त्यो थेरापी, त्यो मेथडहरू राम्रोसँगले सिस्टमेटिकली अप्नायो भने चाहिँ बच्चामा चेन्जेस आउँछ होइन।
ओके,
अब त्यो गरेन भने चाहिँ थेरापी हो एकदमै इम्पोर्टेन्ट।
रिना तामाङ।
सो उहाँ चाहिँ रिना तामाङ हुन्छ, she is an faculty teacher हुनुहुन्छ, चाइल्ड केयर गर्नुहुन्छ।
यस यस, हजुर।
कतिको गाह्रो छ केयर गर्नुलाई बच्चाहरूलाई?
केयर गर्नु बच्चाहरूलाई त अब गाह्रो त भइहाल्छ नि अभियसली है। हाम्रो त्यो पनि त्यो माथि पनि त्यस्तै गाह्रो बच्चा नै हो है। अब गाह्रै छ भनौँ न।
के गरेर चाहिँ बच्चालाई फकाउनु पर्ने हुन्छ, उसले केही नगर भनेको चिजलाई फकाउँदा चाहिँ के तपाईँहरूको युज गर्नुहुन्छ?
मेन गरी स्पेसल चाइल्ड, स्पेसल बच्चाहरूमा चाहिँ उनीहरूले गर्न रुचाउनेहरू कामहरूलाई चाहिँ हामीले मेन कुरा चाहिँ नो भन्नु चाहिँ हुँदैन है।
ओके,
जुन उनीहरूको इच्छा अनुसार चाहिँ अब के चाहन्छ त त्यसलाई चाहिँ हामीले एकछिनसम्म टाइम चाहिँ उनीहरूलाई दिनुपर्छ, आवश्यकता छ होइन। त्यस्तै त्यस्तै कुराहरू अब त्यो उसलाई फेभरेट, उसको फेभरेट के होला, favourite.
if someone is watching है, कोही घरमा उस बच्चाहरू होला नि त त्यस्तो, सो एउटा एडभाइस दिनुहोस् उहाँहरूलाई, जहाँ चाहिँ तपाईँले ल यस्तो चाहिँ गर्नुहोस् है तपाईँको बच्चालाई घरमा छ भने के चाहिँ भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। ए त्यसको लागि चाहिँ सबै प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने कतिपय हाम्रो अहिले चाहिँ धेरैमा चाहिँ हाम्रो स्पेसल बच्चाहरू चाहिँ फैलिरहेको छ है। त्यसमा पनि हाम्रो प्यारेन्ट्सहरूले चाहिँ एक्सेप्ट गरिरहेको हुँदैन, ताकि मेरो बच्चा चाहिँ स्पेसल हो भनेर त्यो एक्सेप्ट गरिरहेको हुँदैन। त्यसको लागि चाहिँ अब तपाईँहरूकोमा यदि केही अब अरूभन्दा अरू बच्चाभन्दा डिफ्रेन्ट छ भने होइन, त्यसको बच्चाको लागि चाहिँ अब यहाँ भन्न अब हजुर हो
ल्याउनु पर्यो, नलजाउनुहोस्, नहिचकिचाउनुहोस् होइन, उसले त्यसको कारण राम्रो हुन्छ भने why not?
हो। अब आफ्नो बच्चा के हो भन्ने कुरा त आमालाई बाहेक अरूलाई थाहा हुँदैन होइन।
Exactly, हुँदैन।
कति अब आफ्नो बच्चाहरूलाई चाहिँ एक्सेप्ट गरिरहेको हुँदैन, लाज हुन्छ देखाउनु पनि, अब लाज भइरहेको हुन्छ, तर त्यो गर्नु चाहिँ एकदम गलत हो। अब जस्तो छ बच्चाहरू त्यो अब आफूले खुद लागू परेर चाहिँ अब खोजी निधि गरेर चाहिँ अब गरेको चाहिँ अझ राम्रो भन्छु, छिटो उपचार पाउन सक्नुहुन्छ।
हुन्छ, thank you so much. It's like a therapy, it's like a treatment.
हजुर, ल thank you.
Yeah. ऊ चाहिँ के छ अलिक उसमा चाहिँ फरक? फिस
ऊ चाहिँ कस्तो छ भने एकोलेलिया छ, अनि सोसलाइजेसन हुँदैन साथीहरूसँग, एक्लै हुँदाखेरि चाहिँ पुल गर्ने, पुस गर्ने त्यस्तो खालको बिहेभियरहरू चाहिँ छ उसँग।
नेचर के छ? हजुर, तर उहाँले यति माया गरेर केयर गरेर उहाँलाई उयो गर्दै हुन्छ। सी is happy. तपाईँहरूले यही गर्ने हो नि त होइन? उसको बिहेभियरलाई मोस्टली म्यानेज गर्नुहुन्छ।
यस।
And I think you guys are doing good. Special child are special, yes. It's a different kind of thing. उनीहरूको बिहेभियर म्यानेजमेन्ट पनि छुट्टै हुन्छ। उनीहरूलाई एकदम माया गरेर सफ्टली, उनीहरू एग्रेसिभ हुन्छ, कोही लो हुन्छ, तर पनि I think they are doing like pretty good. And आजको डेन्टल क्याम्पमा हेर्दाखेरि most of them had carious tooth, किनभने फर्स्ट एन्ड फरमोस्ट ब्रस गर्नु मान्दै मान्दैन बच्चा, कोअपरेटिभै हुँदैन, ब्रस गराउनु खोज्यो भने निल्दिन्छ। अनि 90%को चाहिँ लाइक किरालेहरू खाएको थियो, तर they were good teeth also, जसले चाहिँ अलिकति बुझ्नेले oral hygiene parents play also a very vital role. So if you having a special child, आफैले भए पनि ब्रस गरिदिने, सिकाउने, ह्याबिट बनाउने, so this things can be done. So we are done for the camp and everything, and now we are gonna head back. आजको क्याम्प सक्यो, we gonna take some photos, some videos, and then yeah, pack up.
म्यामलाई सानो उपहार है।
Thank you. ल, thank you so much. होइन, यति हो।
Doctor Rabina Adhikari, thank you so much.
Thank you, thank you ma'am, एकदम एकदम धेरै धेरै धन्यवाद।
एकदम राम्रो एक्सप्लेन गरेर पनि बुझाइदिनु भयो उहाँले मलाई। मसँग बसेको थियो नि त।
इन्सपेक्टर साहब, डाक्टर साहब, जम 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 डाक्टर साहब। भोक लाग्यो डाक्टर साहब।
तिमीले खाएनौ खाजा?
अह, मलाई त खाँदै दिएन अन्त।
हो र? यहीँ छ खानु।
भिटामिन छ भने दिनु न डाक्टर साहब, मलाई अलिकति भिटामिन चाहिरहेछ, भिटामिन नपुगिरहेछ।
बाई।
बाई बाई। ल सबैजनालाई बाई, तपाईँहरूलाई पनि बाई। धरानको मौसममा अलिकति पानी बर्सात हुन थालिसकेको छ। आजको दिन शुक्रबार। अब हामी फेरि ब्याक टु हस्पिटलमा ड्रप गर्न जान्छौँ, अनि त्यसपछि म खानु जान्छु सेजमा। That's the plan and that's the thing what I'm gonna do. ओइ, अब कताबाट जानु? यतैबाट जाउँ। Bye ma'am, bye bye. Okay, welcome back to hospital. BP Koirala. ल म्याडम, तपाईँहरूको मालपानीहरू झिक्नुहोस्। के छ हो? यो एउटा हो, उयो हो,
अनि कुन हो?
ओ त्यो पनि हो।
यहाँनिर रहेछ।
हो, मेरो झोला नलानु न,
पर्ख ल, पर्ख, म गर्छु।
ल्याप्चा हान्नु पर्दैन तपाईँहरूको? आमामा, मेरो त ल्याप्चा हान्नुपर्छ। 1600 रुपियाँ पाक्यो। काम सक्यो, सबै कुरा सक्यो। अब म कहाँ जान्छु थाहा छ? सेज, the सेजमा गएर I want to have something. What I should I have? A light meal? Let's go there and check it out. हामीलाई अघि खाजा दिनुभएको थियो, मैले खाजा त खाइनँ, सो यहाँ मैले दाईहरूलाई चाहिँ ल्याइदिएको खाजा। यसमा मिठो छ, मिठो लाग्यो मलाई त। के छ अरू? छैन, मेरो क्यामेरा हातमा छ। गाइज एन्ड गर्ल्स, बा बुङ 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 फुक्या छ। Welcome back to sage. बाह्रै मासे के हो सर यस्तो होइन? यो दुबईमा फेरि कत्रो पानी परेको एकैछिनमा, बाफ रे बाफ। हामी बसिरहेको मात्रै छौँ, यत्रो ठुलो पानी पर्यो, बट खतरा पानी पऱ्यो, मजा आइरहेछ। लन्च खाम भनेको म त अलिअलि त्यही खाएर चित्त बुझाएँ। And look at this weather. अब दुबईमा बाढी आउँछ छिट्टै।
Sakar Shrestha is love अरे हो, जसले पनि अब फ्यानहरू भएर तपाईँको त चौपट छ त हौ दाइ।
त्यस्तो नभनौँ, त्यस्तो नभनौँ है गाइस, त्यस्तो नभनौँ। साकार is love भनौँ, दाइ नभनौँ।
बेलुकाको 6 भइसक्यो। त्यहाँपछि I got home, slept like a baby. एकदम ज्वरो आउला जस्तो भएर फिल भएर I was not feeling so good. So right now it's 6 o'clock and I'm out. तर आज दाईहरू हुन्न, दाईहरू I must be busy somewhere अनि they didn't pick up the call. त्यही भएर म चाहिँ एक्लै निस्केँ अहिले बाहिर। And it's the season of Lakhe, so here is the Lakhe dance. Hello, hello. Yeah, so I'm finally here again in Jiken Ramen. हामी अस्तिको पालि पनि आएको थियौँ यो ठाउँ। मलाई यस्तै ठाउँ जानु मन थियो क्या, अलिकति पिसफुल, क्वाइट, धेरै मान्छे नभएको, जहाँ चाहिँ म आनन्दले रिल्याक्स गरेर बस्न सक्नु। So I got my hot cup of coffee. मिठो छ यहाँको coffee. So I'm waiting for my brothers, साकार दाईहरू पनि आउने भन्दै हुन्छ टु have ramen. अनि त्यसपछि I'm just अहिले starting with a hot cup of coffee. Like sometimes कस्तो फिल हुँदो रहेछ भन्दाखेरि एक्लै बसेर just talk with the camera, गफ गर्नु त्यो मजा आउँछ नि त कहिलेकाहीँ त। नत्र जहिले हामी कस्तो हुन्छौँ भन्दाखेरि always full of people. Hot cup of coffee and you guys, that's the amazing combination. Yeah, vlog अलिकति आजकल अलिकति डिफ्रेन्ट खालको आइरहेको छ क्या। I am like not pushing myself to do त्यो यताउता झ्याक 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 भन्दाखेरि पनि अलिकति सिनेमेटिक, अलिकति इन्फर्मेटिभ खालको। अनि what's happening in Dharan, what's the new thing, what people like, what people dislike. पहिला पहिला चाहिँ मान्छेहरू एकदम त्यो खोलाको छेउमा जाने यताउता गर्ने भन्ने कन्सेप्ट थियो भने nowadays people are more shifting into like this kind of quiet places. This place has a amazing vibe, just check it out. कहिलेकाहीँ त यत्तिकै फोन स्क्रल गर्दै बसेर कफी खानु विथ the vibe कस्तो मजा आउँदो रहेछ क्या। And what I'm seeing is we are getting radio sets. Yes, अब we are going for a dental camp, so हामीलाई रेडियो is एकदम चाहिरहेको छ। पहिला त दुलो दाईको चलाउँथ्यौँ, बट योपालि दाई पनि it's on the trip, so हामीले आफ्नै आफ्नो रेडियो लिन आँटेको। So we are getting this Baofeng, I don't know what is called, Chinese हो त। ओइ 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 ओइ, मेरो कफी कहाँ खाएको त? यो त म एक्लै छु भनेको त मलाई यहाँ साथी दिनु आइहाल्यो। त्यो न चकचक नगरे भाइ, नो चक। एक्लै बसेर खान्छु भनेको त साथी आइहाल्यो। एउटा साथी आएको, फेरि दुईवटा साथीहरू पनि आयो त। ओ बिरालो एउटा साथी आयो भने दुईवटा बन्डाडे पनि आइपुगेछ यार।
ल यो तपाईँको साथी एउटा।
Welcome back, welcome back to the vlog again.
ओहो हो डाक्टर साहब के हो, तपाईँ पनि सुत्दिने दिउँसो? यस्तो भएन, राम्रो भएन।
अलिकति ज्वरो आउला जस्तो भयो, त्यही भएर सुत्दैको दाजु।
म पनि सुत्दै।
अब यत्रो सरहरू आउनुभएको छ कहाँदेखि, होइन, सर्भिस त दिनु पऱ्यो नि त। ओहो, यहाँ रामेन पाक्दैछ। यो चाहिँ रामेनको सस। यो कुन रामेन हो यो?
हजुर यो तोङ्कोत्सु।
तोङ्कोचु, तोङ्कोत्सु।
तोङ्कोत्सु
यो अन्डा है। यो कसरी कालो हुन्छ यो?
सोय ससमा राख्नुपर्छ क्या, गरेर
ए अन्त म अस्ति भन्दै थिएँ यो कालो अन्डा चाहिँ के को हो भनेर सोध्दै थिएँ ठ्याक्क।
सोय ससमा राखेको हुन्छ कि गरेर।
हजुर आयो है आयो। ओइ रामेन पोख्यो पनि। So we got our ramen. यो हटाम हटाम हटाम। I am so excited for this. Look at this. दुईवटा रामेन छ, एउटा किम्ची राइस फ्राइड राइस हो कि के हो। मेरो चिकन चाहिँ यो हो क्या। Wow, a perfect thing what weather demanded. आजको वेदर यस्तै छ, पानी पानी परिरहेछ। आ दामी मजा आयो यार। अब चाहिँ खाएकोपट्टि भेटौँ।
साँच्चीकै भनेको धरानमा I told अघि पनि, this is one of the most authentic ramen what you'll get here, taste wise and everything क्या। If you coming here, धरानमा हुनुहुन्छ, जिकेन रामेन धरान 15 somewhere out here. मिठो छ, बवाल छ, रामेनको लागि बेस्ट। दाजु।
हजुर।
कस्तो छ?
अब मैले खाएकै छुइनँ कि, तर यो मैले अस्ति खाँदा चाहिँ मिठो थियो है।
मिठो थियो। चाख्नुहोस् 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 त। विशाल दाई भात हान्दै हुनुहुन्छ।
वाउ, मिठो छ, मिठो मिठो मिठो।
सुँगेर मिठो भन्छ त हौ, नखाइकन। ल, मैले त एक टुक्रा मासु खाइदिइसकेँ, त्यहाँदेखि अर्को टुक्रा।
मिठो।
आफ्नो पारा चाहिँ फेरि मलाई चाहिँ त्यो तातो सुप हुन्छ नि, सुपको यो छ कि, तर पनि म त नमोलिकन झोल सकाइदिइसकेँ यार। दाइ झोल पाइन्छ अलिकति भनेर माग्नुपर्छ कि क्या हो। विशाल दाइले एक्लै हेर्नु नि यत्रो किम्ची फ्राइड राइस सक्थ्यो यार, बोल्या पनि छैन, दुईजना खाएको खाइ खाएको खाइ। यो ग्यास चाहिँ बलेको बल्यो हो। डक्टर छ हाम्रो। ल सागर दाइ, खै हौ मालपानीहरू?
मालपानी सब निस्किसक्यो।
Welcome back again.
म त नाच्दै थिएँ।
ए हो, आजको कथा यति नै भनेर भन्दिनँ। अब सेजमा गएर फेरि कोरियन खाया है, थोड़ा इंडियन तो कुछ चाहिए ना।
चाहिए ना। नहीं चाहिए।
होइन, आजकल हम ऐसा हो चुका है कि मुंह में इंडियन नहीं डाला तो साला नींद ही नहीं आता है। अब रात काटने को बाकी है, एडिटिंग करना बाकी है, हिजोको ब्लग भोलि पोस्ट करना है र भोलिको ब्लग फेरि पर्सि पोस्ट करना है। Yeah, that's the thing happening. Done with the food and let's go next places.